नमस्ते। ट्रेडिङमा सफल हुन के चाहिन्छ? धेरैजसोले ठूलो नाफा कमाउने तरिका खोज्छन्, तर एउटा यस्तो आधार छ जसलाई अक्सर बेवास्ता गरिन्छ। त्यो हो रिस्क म्यानेजमेन्ट, अर्थात् जोखिम व्यवस्थापन। आज हामी ट्रेडिङको त्यही पहिलो सबैभन्दा महत्त्वपूर्ण नियमबारे कुरा गर्नेछौँ, जसले साँच्चै नै सफलता र असफलताको बीचमा एउटा रेखा कोर्छ। ल, सुरु गरौँ है त।
यो भनाइले त हेर्नुहोस्, सबै कुरा भनिहाल्छ। ट्रेडिङ भनेको छोटो समयमा ठूलो नाफा कमाउने खेल होइन, बरु लामो समयसम्म बजारमा टिकिरहने कुरा हो। हाम्रो सोचाइ नै यहीबाट सुरु हुनुपर्छ। यो स्प्रिन्ट दौड होइन, यो त एउटा लामो म्याराथन हो।
ल, ठिक छ। यदि यो साँच्चै एउटा लामो यात्रा हो भने त्यसो भए यसमा टिकिरहनका लागि सबैभन्दा पहिलो नियम के हो त? आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ।
अब पहिलो कुरा, सोचाइमा परिवर्तन ल्याउनु जरुरी छ। धेरैजसो मान्छे बजारमा आउँदा सफलताको मात्रै कुरा सोच्छन्, तर प्रोफेसनल ट्रेडरहरू, उनीहरू पहिले आफ्नो अस्तित्व कसरी जोगाउने भन्ने सोच्छन् र यही नै हो उनीहरू र अरू बीचको सबैभन्दा ठूलो फरक।
र यही सोचबाट जन्मन्छ त्यो आधारभूत सिद्धान्त जुन हरेक सफल ट्रेडिङ रणनीतिको जग हो। त्यो के हो भने सबैभन्दा पहिले आफ्नो क्यापिटल अर्थात् पुँजीको सुरक्षा गर्ने। यो एउटा यस्तो नियम हो जसमा कुनै सम्झौता चल्दैन।
यो कुरा एकदमै राम्रोसँग बुझ्नुपर्छ। ट्रेडरको रूपमा पहिलो काम पैसा कमाउनु होइन, बरु आफूसँग जे जति पैसा छ त्यसलाई नगुमाउनु हो। किन? किनभने नाफा कमाउने मौका त बजारले फेरि पनि दिन्छ, तर पुँजी नै गुम्यो भने त ती मौकाको ढोका सधैँका लागि बन्द हुन्छ।
यसलाई यसरी बुझौँ। मानौ हाम्रो ट्रेडिङ खाता एउटा पानीको ट्याङ्की हो। अब यदि त्यो ट्याङ्कीमा जताततै प्वाल छ भने जतिसुकै पानी थपे पनि त्यो कहिले भरिन्छ त? भरिँदैन नि। हो, त्यसैले पहिलो काम भनेको ती प्वालहरू टाल्नु हो, अर्थात् आफ्नो घाटालाई नियन्त्रणमा राख्नु।
त्यसो भए पुँजी कसरी जोगाउने त? यहाँ तीनवटा एकदमै सरल तर शक्तिशाली नियमहरू छन्। पहिलो, कहिले पनि एउटै ट्रेडमा आफ्नो सबै पैसा दाउमा नलगाउने। दोस्रो, घाटा भएपछि बदला लिन्छु भनेर हतारमा अर्को ट्रेड नगर्ने, जसलाई रिभेन्ज ट्रेडिङ पनि भनिन्छ। र तेस्रो, ससाना घाटा त यो खेलको हिस्सा नै हो भनेर स्वीकार्न सिक्ने।
एक प्रोफेसनल ट्रेडरले सधैँ यही सोच्छ, बजारमा ट्रेड गर्ने अर्को मौका त सधैँ पाइन्छ, तर गुमेको पुँजी फिर्ता ल्याउन सजिलो छैन। पुँजी नै सबैभन्दा ठूलो हतियार हो, त्यसैले यसको रक्षा गर्नु पहिलो कर्तव्य हो।
ल, अहिलेसम्म हामीले सोचाइको कुरा गर्यौं। अब यसलाई व्यवहारमा कसरी उतार्ने त? आउनुहोस्, जोखिम व्यवस्थापनका केही गणितीय नियमहरू हेरौं। एउटा कुरा याद राख्नुहोस्, ट्रेडिङ भावनाले होइन, नियमले गरिन्छ।
यसको लागि एउटा एकदमै प्रभावकारी मोडल छ, जसलाई फिक्स्ड फ्र्याक्सनल मोडल भनिन्छ। यसको नियम एकदमै सरल छ। हरेक ट्रेडमा आफ्नो खाताको एउटा निश्चित प्रतिशत मात्रै जोखिममा राख्ने, जस्तै 1% वा 2%। यसले के गर्छ भने ठूलो घाटाबाट बचाउँछ र ट्रेडिङमा स्थिरता ल्याउँछ।
ल, यसलाई एउटा उदाहरणबाट बुझौँ है त। मानौ ट्रेडिङ खातामा $1000 छ।
अब यदि हामीले 2%को नियम अपनायौं भने कुनै पनि एउटा ट्रेडमा त्यो $1000को 2%, मतलब $20भन्दा बढीको जोखिम लिइँदैन। सिम्पल।
यो मोडेलको सबैभन्दा राम्रो पक्ष के हो भने यो खातासँगै बढ्छ र घट्छ। मतलब जब खाता बढेर $2000 पुग्छ, 2%को जोखिम पनि आफै बढेर $40 हुन्छ। अनि यदि खाता घट्यो भने जोखिम लिने रकम पनि स्वतः घट्छ। यसले ग्रोथ र सेफ्टी दुवैलाई सँगसँगै लिएर जान्छ। ठिक छ, नियम त बनाइयो, तर यसलाई व्यवहारमा कसरी लागू गर्ने त? हो, यसको लागि स्टप लस अर्डरको प्रयोग गरिन्छ। स्टप लसले के गर्छ भने हाम्रो अधिकतम घाटा कति हुने भनेर पहिले नै तोकिदिन्छ, ताकि बजार हाम्रो विपक्षमा गए पनि घाटा हाम्रो कन्ट्रोल बाहिर नजाओस्। जोखिमलाई भावनाले होइन, गणितले चलाउनुपर्छ। ट्रेडिङमा सधैँ नाफा मात्रै त हुँदैन, होइन? कहिलेकाहीँ लगातार घाटा पनि हुन्छ, जसलाई ड्रडाउन भनिन्छ। यो बजारको आँधी बेहरी जस्तै हो, जुन सबैले सामना गर्नै पर्छ। तर सफल ट्रेडरहरूले यसलाई कसरी सामना गर्छन् त? आउनुहोस्, यसबारे कुरा गरौँ।
ड्रडाउन भनेको सिधा भाषामा हाम्रो खाता आफ्नो सबैभन्दा माथिल्लो बिन्दुबाट कति तल झर्यो भन्ने कुरा हो। यो देखेर आत्तिनु पर्दैन, किनकि यो ट्रेडिङ यात्राको एक सामान्य हिस्सा हो। तर महत्त्वपूर्ण कुरा के हो भने यसलाई नियन्त्रणमा राख्न सक्नुपर्छ।
अब यो तालिकाले घाटाको एउटा कठोर सत्य देखाउँछ। ध्यान दिएर हेर्नुहोस् है। यदि 10% घाटा भयो भने त्यसलाई रिकभर गर्न 11% नाफा चाहिन्छ। ठिकै छ, खासै ठूलो कुरा भएन। तर यदि 50% घाटा भयो भने त्यसलाई रिकभर गर्न 100% नाफा चाहिन्छ। मतलब खातालाई डबल बनाउनुपर्छ। र अझै हेर्नुहोस्, 75% घाटाबाट उठ्न त 300% नाफा कमाउनुपर्छ, जुन लगभग असम्भव जस्तै हो।
यसको मतलब सीधा छ। घाटाको खाडल जति गहिरो हुँदै जान्छ, त्यसबाट बाहिर निस्कन उति नै गाह्रो, लगभग असम्भव नै हुँदै जान्छ। त्यसैले ठूलो घाटा हुनै नदिनु नै सबैभन्दा बुद्धिमानी काम हो।
र अब हामी अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा छौँ, गेम ओभर हुनबाट कसरी बच्ने? किनकि यदि जोखिम व्यवस्थापन राम्रो भएन भने अन्तिम परिणाम यही नै हुन्छ।
रिस्क अफ रुइन। यो शब्दको अर्थ हो आफ्नो सबै ट्रेडिङ क्यापिटल गुमाएर खेलबाटै बाहिरिनुपर्ने अवस्थाको सम्भावना। अहिलेसम्म हामीले जति पनि नियमहरूको कुरा गर्यौं नि, ती सबैको एउटै मात्र उद्देश्य छ, यही गेम ओभर हुने अवस्थाबाट बच्नु।
यो तुलनाले सबै कुरा छर्लङ्ग पार्छ। कल्पना गर्नुहोस्, यदि हरेक ट्रेडमा आफ्नो खाताको 20% जोखिममा राख्ने हो भने त्यो एउटा मात्र लाइफ भएको भिडियो गेम खेल्नु जस्तै हो। केही गल्ती भयो कि गेम ओभर। तर यदि 1देखि 2% मात्रै जोखिम लिने हो भने तपाईसँग धेरै लाइफ हुन्छन्। यसले गर्दा लामो समयसम्म खेलमा टिकिरहन सकिन्छ।
अन्त्यमा छनौट आफ्नै हातमा छ। एकातिर जोखिमलाई अनुशासनले व्यवस्थापन गर्ने एक प्रोफेसनल ट्रेडर छ, अर्कोतिर भावनामा बगेर विनाशको सामना गर्ने एक जुवाडे। कुन बाटो रोज्ने?
र यसले हामीलाई ट्रेडिङको सुनौलो नियममा ल्याउँछ। यदि बजारमा बाँच्न सकियो भने जित्न सकिन्छ, तर यदि सबै पुँजी उडाइयो भने खेल सकियो। बजारमा टिकिरहनु नै सबैभन्दा ठूलो जित हो।
र अन्त्यमा यो प्रश्न आफैलाई सोध्न जरुरी छ। के हामी केही दौड जित्ने रणनीति बनाउँदैछौँ वा यो पुरै लामो यात्रामा टिकिरहने? निर्णय हाम्रै हो।